हार्दिक नमस्कार भन्न चाहन्छु। हामी आज यो हाम्रो श्रम दिन भएको कारणले गर्दाखेरि सबै श्रमदाताहरूलाई यहाँ आइपुगिसकेको अवस्था छ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, काम गर्दाखेरि सबैभन्दा पहिला आफ्नो सेफ्टी हेर्नुहोला। आफ्नो सेफ्टी, तपाईँ आफ्नो सेफ्टीलाई ख्याल गर्नु भएन भने एक्सिडेन्टहरू विभिन्न समय कालखण्डमा भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले फर्स्ट आफ्नो सेफ्टी, तपाईँलाई कहीँ कतै अप्ठ्यारो भयो भने, हिँड्दा हिँड्दै तपाईँलाई अप्ठ्यारो लाग्यो भने तपाईँसँग हिँड्ने साथीलाई तपाईँले खबर गर्नुहोला। हामी हाम्रो टिमका अगुवाई गर्ने साथीहरूलाई हामी भन्छौँ, त्यो खबर गरेर रिकभर गरेर हामी धरान हस्पिटलसम्म पुर्याउने कोसिस गर्छौँ। त्यस कारणले गर्दा फर्स्ट कुरो सेफ्टी तपाईँहरूले ख्याल गर्नुहोला। काम ठुलो कुरो भएन, काम आज सेफ्टी भयो भने भोलि काम हुन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले फर्स्टली आफ्नो सेफ्टी। र यहाँ अगुवाई गर्ने साथीहरूको मैले सबैको नाम लिन चाहदिनँ, तपाईँहरू सबै श्रमदाताहरूले चिनिसक्नु भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि यहाँहरूले ती तपाईँलाई केही अप्ठ्यारो भयो, तपाईँको केही समस्या भयो भने त्यहाँसम्म तपाईँहरूले खबर पुर्याइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु यहाँहरू सम्पूर्ण श्रमदाताप्रति। र हामी काम गर्दै जाँदा एकजनाको अगुवाईको लिडिङमा गर्दै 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 जाने, काम मिसन कम्प्लिट भएपछि फेरि भरे तपाईँ हामी सबैजना यहीँ आएर खाना खानेछौँ। र आज हामी सधैँको जस्तो धेरै लामो समय गर्दैनौँ। हाम्रो मेलो पनि हाम्रो माकुमजीले अलिक कम्ती कम्ती छ भन्नुभएको छ, त्यो कम्ती पुरा गरेर यहाँ खाना खाएर फेरि हामी तलसम्म जान्छौँ। हजुरहरूलाई लागेको होला बस किन आएन भन्ने कुरा, त्यो कुरामा चाहिँ त्यो तल हाई टेन्सन तार, त्यो होटेलको पछाडि हाई टेन्सन तार भएको कारणले गर्दाखेरि बसलाई यता ल्याउनु असम्भव भयो। यसको लागि हामी क्षमाप्रार्थी छौँ यहाँ सम्पूर्ण श्रमदाताजीहरूमा। बाँकी अहिले उँभो जाँदाखेरि औजार तपाईँले ल्याउनु भएको औजार भरे तपाईँले नै यहाँ ल्याउनुपर्छ, जङ्गलमा कसैले नछोडिदिनु होला। यो तपाईँ हाम्रो सबै तपाईँ हाम्रो पसिनाले किनेको औजार हो। त्यस कारणले यहाँहरूप्रति विनम्र अनुरोध छ, आफूले लगेको औजार यहाँ सबै तपाईँहरूले आफैले ल्याइदिनु होला। र जसले औजार पाउनुहुन्न, विशेष गरेर छोरी चेलीहरूले, महिला दिदीबहिनीहरूले पानी बोकेर सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। पानी माथि लोकेसनमा पुगेपछि पानी तपाईँहरूलाई भने समयमा रिकभरी गर्न सक्दैनौँ हामीले। त्यस कारणले गर्दा एउटा पानी दुईजना तिनजना भएर एउटा बदल एम्टी गरिन्जेलसम्म तपाईँहरूले आपसमा मिलेर खानुहोला। यो पनि यहाँहरूप्रति विनम्र अनुरोध छ। अब भरे हामी यहाँ खाना खान्छौँ, खाना खाएर फेरि त्यहाँ तलसम्म हिँडेर जान्छौँ। के गर्ने, हामी तपाईँहरूलाई हाम्रो बस यहीँ लिएर लोड गर्नुपर्ने थियो, त्यो एउटा जुन टेक्निकल कुरो भयो, त्यस कारणले गर्दा हामी सकेनौँ। यसप्रति श्रमदाताहरूप्रति क्षमा प्रार्थी छौँ। र अब हामी सबै धेरै कुरा अब के बोलिराख्ने, बोल्ने होइन, हामी हाम्रो मूल एजेन्डा नै छ कि मूल हाम्रो सिद्धान्त नै छ कि हामी धेरै गफ गर्दैनौँ, काम धेरै गर्छौँ। त्यस कारणले गर्दा मैले धेरै यहाँको समय लिन चाहिनँ। अब हाम्रो सधैँ गरिरहेको, सधैँ भनिरहेको कामहरू हामीले भुल्नु हुँदैन। हाम्रो श्रमपिताले हामीलाई बाटो देखाइरहनु भएको छ, त्यो बाटोमा हामी हिँड्नुपर्छ। र अब हामी एउटा श्रम गीत, हाम्रो जुन हाम्रो राष्ट्रिय गीत भनौँ, हामी श्रम संस्कृति पार्टीको चाहिँ राष्ट्रिय गीत हो, त्यो गीतलाई चाहिँ हामीले यहाँ हाम्रो मेरो प्यारो भाइ नवीनजीले बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यो बजिसकेपछि तपाईँ हामी फेरि उकालो लाग्नेछौँ, आफ्नो आफ्नो औजार लागेर एक आपसमा हातेमालो गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने पनि यहाँहरूप्रति हामी एक भएर जुट्नुपर्छ भन्ने पनि यहाँहरूप्रति हामी हात विनम्र अनुरोध गर्दछौँ। हस्त, धन्यवाद। सबैजना यता आइदिनु होला, आपसमा गफ नगर्नु। यो हाम्रो गीत मजाले गाएर जानुपर्छ, हाम्रो राष्ट्रिय गीत मजाले।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली।
सबैले हात हल्लाउनु होला मासतिर लहराएर, जस्तो छ जस्तै सिकाउनु भयो भने हामीले त्यो कुरा सिक्छौँ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
OSR Digital, entertaining the nation.
एकछिन तपाईँहरू यो अलिक हाम्रो भन्छ पुरै गाउनुपर्छ, एकछिन पुरै गाउनुपर्छ। यो टेक्निकल कुराहरूमा यस्तै हुन्छ कोही कोही बेला, यसलाई अनर्थ नलिनु होला यहाँहरूलाई। टेक्निकल कुरा।
गीत गाउँ है, गीत गाउँ। टेक्निकल प्रब्लम, टेक्निकल प्रब्लम है, अन्यथा केही होइन। फेरि आधी होला आज पनि फेरि। ए के हो?
टुटाका फुटाका चिजहरूलाई हामी जोडेर लिएर जानेछौँ, अगाडि बढ्नेछौँ। जय श्रमदान, जय श्रमदान, जय श्रमदान।
हेलो,
ल हामी अब यसरी उकालोमा पनि हामी हाम्रो जोस जाँगर खतरा छ, खतरा खतरा।
ओहो ल खतरा। यसरी श्रमदानको लागि गइरहनु भएको छ।
यो तिहारको बेलामा पनि के को लाइन हो भन्ने खालको सन्देश जाओस्, त्यसै कारणले तपाईँ हामी जय श्रमदान भन्नै पर्छ।
ल ल है हेर्नुहोस्, ल श्रम संस्कृति पार्टीका नगर उपाध्यक्षलाई माइकिङ गरिरहेको हामी देख्न सक्छौँ।
सबैजना जय श्रमदान। धन्यवाद।
ल है जय श्रमदान। हिलोमा भासियो। ल यसरी चाहिँ अगाडि बढिरहनु भएको छ हाम्रो श्रमदाताहरू। ल है पाइप पूर्णको लागि सयौँ
आफ्नो देश बनाउनु छ।
सङ्ख्यामा चाहिँ श्रमदाताहरू यसरी उकालो लागिरहेको छ। ल जय श्रमदान। ल कमिलाको ताती जस्तै विकास गर्नको लागि पाइप पूर्णको लागि जाँदै हुनुहुन्छ। ल है ल जय श्रमदान। ल है ल बेल्चा लिएर गैँती लिएर हरेक हामी देख्न सक्छौँ यहाँनिर। ल धेरै सङ्ख्यामा चाहिँ जाँदै हुनुहुन्छ।
पनि भएन भने त हप्तामा एक दिन।
ल हेर्नुहोस् है जङ्गलतर्फ गइरहनु भएको छ।
15 बोतल, यहाँ 12 बोतल, यहाँ झोलामा पनि 3 बोतल छ नि त।
जय श्रमदान। ल ल है ल है ल है ल है ल है जय ल है जय, ल है ल, एक कार्टुन पानी बोकेर हाम्रो भाइले। ल ल है जय श्रमदान, ल जय श्रमदान। ल बाटो जाम नगरौँ है, यता बाटो जाम भयो भन्ने कुरो छ।
बाटो जाम नगर्नु है, बाटो जाम
ल है बढौँ है, बढौँ है सबैजना।
बाटो पहिला पनि माथि नै निस्किने, तर अलिक घुम्ती छ।
ल है ल है ल यहाँ सर, ल खतरा खतरा, ल ल
खाली गरिदिनुहोस् है, तपाईँहरू हिँड्नु सक्नु भएन भने साइडमा लागिदिनुहोस्।
ल ल ल ल है जय श्रमदान।
एकछिन बिस्तारै बिस्तारै जाँदा पनि हुन्छ।
ल यहाँनिर दुई लाइन, ल यहाँ जेनजीहरूले पनि पानी बोकिरहेको छ। ल है ल, यसरी चाहिँ पानी बोकेर अगाडि बढिरहेका छन् भने ल आजको कोका खाने पानी 1 2 पाइप पुर्ने क्रममा चाहिँ श्रमदान गर्नको लागि जाने टिमहरू हामी देख्न सक्छौँ, श्रमदाताहरू देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, जङ्गलैभरि चाहिँ यहाँनिर लाइन छ। ल हेर्नुहोस्, यसरी बेल्चा बोकेर यसरी अगाडि बढिरहेको छ। एकै लाइन जाउँ हो, एकै लाइन सिधा, यहाँ घुम्ती छ यतापट्टि। ल ल ल जेनजी ग्रुप, जेनजी ग्रुप, ओहो जेनजी ग्रुप। ल ल यसरी आइरहनु भएको छ। ल धमाधम यसरी अगाडि जेनजी ग्रुप अर्को ल बाटो लाग्यो। ल हेर्नुहोस् है यसरी धमाधम धमाधम।
हाम्रो मेयर साहबको सेना उहाँले यसो गर्छ हेर्नुहोस्।
वाह
सिधैमा यतापट्टि दायाँपट्टि जाउँ है, देब्रेपट्टि होइन है। बाटो छ भने नत्र घुम्ने बाटो हो यो।
ल लाग्यो हो, लाग्यो हो। ल जङ्गलैभरि श्रमदाताहरू आज। ल के भइरहेछ जङ्गलैभरि श्रमदाताहरू? चट्टै पारौँ है चट्टै। ल
ज्ञानु ओके बर।
ल ज्ञानी सरहरू यसरी प्रेम सरहरू सबैजना जङ्गलतर्फ अगाडि बढिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् ल धमाधम उकालो लागिरहेका छन्। ल है आज एकदम भव्य सभ्य तरिकाले चाहिँ आज कोका खाने पानी 1 र 2 पाइप पुर्ने काम हुन्छ। ल यसरी चाहिँ ज्ञानी चामलिङ सर चाहिँ बोलिरहेको छ। ल खतरासँगले ल प्रेम सरले माइक आज कडा तरिकाले आज काम हुनेछ। म त्यस्तै हो, कहिले बाल्छु कहिले मार्छु होइन। ल प्रेम सर, आज समग्रमा दुई लाइन अथवा दुई सेन्टेन्समा भनिदिनुहोस् त, आज चाहिँ मेयर साहब नभएर पनि तपाईँको यहाँनिर हजारौँ श्रमदाताहरू र अर्को कुरो चाहिँ अब तपाईँहरू हुनुहुन्छ आज लिड गर्ने ठाउँमा होइन, मेयर साहब हुनुहुन्न र पनि मलाई लाग्छ केही अभाव हुँदैन, किनभने तपाईँहरू लामो समयबाट मेयर साहबले नै गाइड गर्दै गर्दै सबै सिकिसक्नु भएको छ, अनुभव भइसकेको छ होइन। आज समग्रमा कतिको श्रमदाताहरू आए र आज कामहरू के के हुन्छ ल ठ्याक्कै भनिदिनुहोस्।
नमस्कार सम्पूर्णमा। विशेष मेयर साहबलाई धन्यवाद भन्न चाहन्छु। र रह्यो अब आजको कामहरू। आजको काम भनेको चाहिँ हाम्रो पाइप पुर्ने नै हुन्छ। समग्रमा हामी चाहिँ 4वटा बस अनि त्यहाँदेखि प्राइभेट गाडीहरूमा छौँ।
हजुर
लगभग आज सरदरमा 300को हाराहारीमा छौँ होला हामी।
हजुर
अब आजको काम अब हामी जान्छौँ, मजाले काम गर्छौँ र जुन मेयर साहबले दिनुभएको छ, जुन बाटोहरू सिकाउनु भएको छ, त्यसमा कुनै पनि कमी कमजोरी हुन दिने छैनौँ हामी। र श्रमदाता, नयाँ श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी सुरक्षित तरिकाले अघि हाम्रो अध्यक्षज्यूले ब्रिफिङ दिइसक्नु भएको छ। साथसाथै अहिले पनि हामी साथसाथै हुन्छौँ, अगाडि पछाडि हुन्छौँ, हामी हरेक ठाउँमा कभर गरिराखेका हुन्छौँ काममा। अब जङ्गलको बाटो छ, लड्न सकिन्छ होइन, तर पनि हामी सेफ्टी तरिकाले अगाडि बढ्छौँ र हाम्रो सबै कुरा म्यानेजमेन्ट छ, त्यसको लागि चिन्ता छैन।
हजुर चिन्ता छैन। आज चाहिँ मेलो पनि पहिलाभन्दा अलिक कम छ भन्ने खालको जानकारी आयो।
आजको मेलो पहिलाभन्दा पहिला छोडेको मेलोलाई कम्प्लिट गर्छौँ।
ए कम्प्लिट त्यस पछाडि आयो होइन।
अनि त्यसपछि अब तिहार पनि आयो होइन, आज धनतेरस, कति चाहिँ अब घर पुगेर धनतेरसमा केही सामान जोडौँ भन्ने हुन्छ।
हजुर
अब पहिल्यैदेखि मानिआएको चलन अनुसार चाहिँ त्यसको लागि पनि निस्किने कति सरसल्लाहहरू गर्दै अघि मैले पनि सुने, त्यसले पनि आज अलिकति हामी छुटेको छौँ।
हो हो। अन्तिममा जाँदा जाँदै देश तथा विदेशमा रहेका तमाम नेपाली दाजुभाइहरूलाई के शुभकामना दिन चाहनुहुन्छ?
म चाहिँ अब विशेष गरी अब श्रम संस्कृति पार्टीको तर्फबाट र म धरान उपमहानगरको सचिवको तर्फबाट चाहिँ 77वटै जिल्लाबाट श्रम संस्कृति पार्टीमा उठेर आउनु पर्यो। म गर्छु भनेर आउनु पर्यो, तपाईँलाई कसैले गर्नुहोस् भन्नुभन्दा पनि म गर्छु भनेर आउनु पर्यो। तपाईँ नै हो त्यहाँको मुख्य अथवा नेता भन्नुहुन्छ कि के भन्नुहुन्छ, लिडर भन्नुहुन्छ कि तपाईँ नै हो। त्यसले गर्दाखेरि समावेशीको कुरा छ, समावेशीको कुरामा पनि तपाईँ आफै उठेर आउनु पर्यो के, तपाईँलाई उठ उठ भनेर कर लाउनु नपरोस्। तपाईँ आफ्नो आफ्नो जिल्ला, आफ्नो आफ्नो नगर, आफ्नो आफ्नो वाडा, तपाईँ म वाडाको लागि क्यापेबल छु भनेर आउनुहोस्, नगरको लागि छु भनेर आउनुहोस्, आफै उठेर आउनुहोस् भन्न चाहन्छु। र विभिन्न देशमा हामी नेपालवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि सङ्गठन विस्तार गरिराख्नु भएको छ, अझ विस्तार गर्दै जानुहोस्। एकदम हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट हजुरहरूलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।